नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सधैँको शनिबार जस्तै आज पनि हामी साहित्य, कला, सौन्दर्य, भाषा, लालित्यका विषयमा संवाद गर्छौँ। त्यो श्रृङ्खलामा संवादका लागि आज हामीसँग हुनुहुन्छ लेखक, अनुवादक, पत्रकार, भाषाशास्त्री, अध्यापक, बहुविधा छ उहाँको, शरदचन्द्र वस्तीसँग संवाद गर्दैछौँ। सन्दर्भ चाहिँ 5-7 वर्ष अगाडि आएको हाम्रो भाषा भन्ने पुस्तकको संशोधित परिष्कृत अङ्क बजारमा भर्खरै आएको छ, त्यसको सेरोफेरोमा केन्द्रित भएर संवाद गर्छौँ। सरजी, स्वागत छ यहाँलाई।
नमस्कार।
यो हाम्रो भाषा यस्तो पुस्तक हो विशेष गरी पत्रकारहरूका लागि, पत्रकार मात्रै होइन सबैलाई, नेपाली भाषाको लालित्यको गरिमालाई बुझ्नेलाई, अभिव्यक्ति गर्नेलाई, सबैका लागि। यो पुस्तकको यति धेरै वर्ष, 6-7 वर्ष भइरहँदाखेरि के पाउनुभयो? यो पुस्तक के रहेछ नेपाली समाजका लागि?
अनि यो पुस्तक मैले त्यहाँ दोस्रो संस्करणको भूमिका पनि लेखेको थिएँ। यो पुस्तक उपयोगी हुन्छ, चाहिने हुन्छ भन्ने कुरामा मलाई शङ्का थिएन र त्यो मेरो जुन माने शङ्का नभएको अवस्था भनौँ न, त्यो स्थिति चाहिँ एकदम परिपुष्ट भयो। यो धेरै उपयोगी रहेछ भन्ने कुरो देखियो, किनभने समाजको सबै किसिमको वर्ग, सबै किसिमका मानिसहरूले जसले माने भाषाको प्रयोग गर्छन् र भाषामा रुचि राख्छन्, उनीहरूले मन पराएको पनि पाइयो। र यसको के देखियो भनेदेखि जसले यो किताब भेट्यो, यसको खास मार्केटिङ भएको छैन, जसले यो किताब भेट्यो उसले चाहिँ आफूमा मात्रै सीमित राखेन। मैले भेटेको प्रत्येक मान्छेले कि आफ्ना चार पाँचजना साथीलाई अरू थप प्रति किनेर बाँड्यो अथवा आफ्नो साथीहरूलाई तिमीले किन्नै पर्छ भनेर चाहिँ के भने प्रेरित गर्यो। मैले चाहिँ यसो गरेँ भन्ने सुनेको छु।
तर फेरि विडम्बना के भने यो पुस्तक जसका लागि सबभन्दा बढी लक्षित थियो नि, पत्रकारहरूका लागि, पत्रकारले पढ्न त पढेका छन् तर जसरी म्यासिभली पुग्नुपर्ने थियो त्यो पढेको देखिँदैन, किनभने त्यसको प्रतिबिम्बन छापामा, रेडियोमा, टेलिभिजनमा देखिनुपर्ने नि। पढिसके पछाडि त त्यसको भाषाको प्रयोगमा त्यो ख्याल त देखिँदैन।
अनि यसको दुईवटा उ छ, एउटा त मार्केटिङ अलिक कम भएको हुँदाखेरिमा सबैको हातमा पुग्न पनि सकेका छैन र पढ्छु भन्ने मान्छेले पनि बजारमा पाएका थिएनन्, अब चाहिँ जान्छ होला। अर्को कुरो चाहिँ के भने पढ्दाखेरिमा बडो मजा लाग्यो, अब पढ्दाखेरि एकदम मजा लागेर मान्छे आनन्दित भए। त्यसपछि त्यसको प्रयोग गर्नलाई त फेरि के भने धेरै सचेत भएर चाहिँ होसियार भएर गर्नुपर्ने, अब त्यसबारेमा पनि किताबमा मैले भनेको छु। तर त्यो चिजमा चाहिँ मान्छेले खासै ध्यान नदिएको, अभ्यास चाहिँ अलिक कम गरेको जस्तो देखिन्छ। तर अलिअलि के भनेदेखि अलिअलि प्रयोग गरेको चाहिँ छ।
मैले चाहिँ त्यो यो पुस्तकको आलोचना अथवा यसको बजार भन्दा पनि मैले त्यो पत्रकारहरू स्वयंलाई भनेको क्या, पठन संस्कृति नहुने, ग्रहण संस्कृति नहुने, समाजको दर्पण अहिले त एक प्रकारले भाषालाई केले बोक्छ भन्दा संसारभरि नै सञ्चार माध्यमहरूले बोकिरहेको हुन्छन् नि प्रयोग गर्नेदेखि लिएर, किनभने शास्त्रार्थ गरेर त्यो शब्दकोशको प्रचलन त भएन अब।
हजुर, हो हो।
त्यसैले त्यो प्रमुख प्रयोक्ता र सबभन्दा बढी प्रभाव पार्ने वर्ग नै सबभन्दा कम पठित, कम अभ्यासित।
होइन, त्यो चिज छ। पत्रकारितामै पनि तपाईँ समग्र पत्रकारितामा पनि हेर्नु हो भने साँच्चीकै माने सही किसिमको र साँच्चीकै पत्रकारिता जसलाई भनिन्छ त्यसको अभ्यास गर्ने समूह अथवा वर्ग अथवा प्रचलन अलिक कमै छ। त्यसमाथि भाषा त अब त्योभन्दा अझै परको कुरा भयो। त्यस कारण पढ्ने पत्रकारहरू पनि छन्, धेरैले पढेका छन् र पढेर अलिकति त्यसको अभ्यास गर्ने कोसिस चाहिँ छ, तर त्यो एकदमै सङ्ख्या अलिक सीमितै जस्तो छ। हामीहरूकोमा के भने कस्तो भने भाषालाई जे चिजमा मसिनो कुरामा ध्यान दिनुपर्ने हो नि, एउटा किताब आउने बित्तिकै ध्यान जाँदो रहेछ। त्यो भाषा यति ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ सानैदेखि स्कुलिङ जब पढाउने विद्यालयको तहदेखि नै हुनुपर्छ। नेपाली भाषाको विडम्बना के भयो भनेदेखि जो नेपाली भाषाका धुरन्धर हुँ भनेर चाहिँ मान्छेले भन्छन्, नेपाली भाषा पढाउने मान्छेहरू अरूहरू, उनीहरूले यसलाई महत्त्व नदिएको देखिन्छ। महत्त्व नदिएको भनेर कसरी स्वीकार नगर्ला, तर कस्तो देखिन्छ भने नेपाली यस्तो विषय हो जसमा तपाईँले जति राम्रो लेखे पनि राम्रो नम्बर पाउनुहुन्न र जति नराम्रो लेखे पनि फेल हुनुहुन्न, भनेपछि जे गरे पनि भयो भन्ने भयो। अहिले यता आएर फेरि नेपाली भाषालाई व्यवस्था गर्ने कस्तो भने रसो लेखे पनि ठिक, दीर्घ लेखे पनि ठिक, रसो लेखे पनि चारजनाले गलत भन्ने, दीर्घ लेखे पनि चारजनाले गलत भन्ने भनेपछि मान्छे एकदम कन्फ्युजनमा छ। अनि त्यसपछि जे गरे पनि हुन्छ भन्ने किसिमको जुन भावना संस्कृति हो त्यसलाई चाहिँ अलिकति यसले बढावा दिएको छ। त्यसले गर्दाखेरिमा मान्छेले अलिक कम ख्याल गर्नुको कारण एउटा त्यो पनि हो।
तपाईँ ल्याएको सन्दर्भ त बडा जटिल सन्दर्भ हो, भाषाको भाँडभैलोको विषयमा।
हजुर,
नेपाल प्रज्ञा प्रतिष्ठान अथवा त्रिभुवन विश्वविद्यालय जनक शिक्षा सामग्री केन्द्रको एउटा पुस्ता, एउटा तह र एउटा पदाधिकारीहरू, उनीहरू कसको लगानीमा कसरी यो भाषालाई भाँडभैलो ल्याउन गरेका छन्, अब यसको विषयमा यो पेचिलो कुराकानी यो सन्दर्भमा नल्याउँ होला, तर प्रशस्त पुस्तकहरूमा आइसकेका छन् ती विषय। बाइबल र माओवाद भन्ने पुस्तकमा पनि डाक्टर हेमाङ्गराज अधिकारीदेखि लिएर अरू अरू पदाधिकारीहरू कसरी के कुरामा मुछिएका कारणले यो भाषाको ह्रस्व र दीर्घको कुरा पाठ्यक्रममा स्कुल तहसम्म के गर्ने, विश्वविद्यालयमा के गर्ने, किन त्यो विरोधाभास हुने भन्ने काफी चर्चा छन्। तपाईँहरूले पनि त्यसमा बहस गर्नुभएको थियो।
मेरो चाहिँ कस्तो भनेदेखि अब विभिन्न चर्चाहरू आएका छन् र प्रमाणित छन् हामीसँग भन्ने धेरै मान्छेहरूको सङ्ख्या बढ्दै गएको छ। म चाहिँ त्यतातिर जान पनि चाहन्न, गएको पनि छुइनँ, जानु नपरोस् भन्ने पनि चाहन्छु। कसको स्वार्थमा, कसको लगानीमा किन यस्तो भएको छ भन्ने त्यतातिर चाहिँ म जान्न, लगानीको कुराहरूतिर चाहिँ। तर जुन किसिमले भाषालाई जसरी अगाडि बढाउने कोसिस भएको छ र माने जनसाधारणले स्वीकार नगरेको र शिष्ट परम्पराले पनि अनुमोदन नगरेको र कहीँ समस्या नभएको ठाउँमा जबरजस्ती समस्या खडा गरेर भाषामा एउटा अन्यल, एउटा विग्रह, दुईटा शब्दमा प्रयोग गरिरहेको छु। अन्यल प्रयोग गर्ने मान्छेलाई अन्यल र नेपाली भाषीहरू, नेपालका नेपाली जनताहरूका बिचमा भाषाको नाममा ठुलो विग्रह ल्याउने किसिमको जुन बीजारोपण भइरहेको छ र त्यसलाई अगाडि बढाउनका निम्ति राज्यको कोष प्रयोग गरेर, राज्यको माने दायित्व माने पदमा बसेर र राज्य शक्तिको उपयोग गरेर जसरी जबरजस्ती गर्न खोजिरहेको छ, यसले चाहिँ अन्ततोगत्वा मैले अस्ति एकाडेमीमा पनि एउटा प्रवचनमा एउटा बोल्दाखेरिमा एउटा पक्षको कुरा देखाएर भने त्यो लिपिको पक्षमा थियो। लिपिको पक्षमा र भाषाको पक्षमा दुवै ठाउँमा चाहिँ भाषालाईमा यो प्रवृत्तिलाई अँगालेर बस्ने हो भने खाडलमा पुग्नु बाहेक र डुब्नु बाहेक कुनै पनि विषय हुँदैन र भोलि गएर नेपाली भाषा हामीलाई काम लाग्दैन भन्ने आवाज तपाईँ हाम्रै आँखाले देख्नुपर्ने किसिमको स्थिति त्यति चाँडो निम्त्याउने किसिमको त्यस्तो तीव्र गतिमा अगाडि बढाइराखेको छ। अब यो कसको स्वार्थमा भएको भन्ने कुराको विश्लेषण गर्न सकिन्छ र अनुमान गरेर गर्न सकिन्छ र यसमा लगानी कसको छ भन्ने किसिमको पक्षतिर चाहिँ म नजाउँ भन्छु, किनभनेदेखि मेरो विषय चाहिँ लगानी खोज्ने भन्दा पनि पत्रकारको भन्दा पनि यो भाषाको उसमा हेर्दाखेरिमा चाहिँ यो कस्तो हो र यसले कहाँ पुर्याउँछ, यो गर्नु हुने चिज हो कि गर्न नहुने चिज हो, नेपाली भाषाको विनाश कसरी यसले गरिरहेको छ, त्यो चाहे स्पेलिङको कुरा होस्, चाहे चाहिँ संयुक्त अक्षरलाई खुट्टो काटेर लेख्ने किसिमका कुराहरू हुन्, चाहे आजसम्म एक किसिमले चलन चल्तीमा आएका शब्दहरूलाई बदलेर अर्कै शब्द बनाउने किसिमको होस्, यी सबै चिजले कसरी भाषालाई विनाश गर्दैछ भन्ने कुराको चाहिँ मैले विश्लेषण गर्नुपर्छ। म त्यतातिर मात्रै ध्यान केन्द्रित गर्न चाहन्छु। अब यो कसको स्वार्थमा गर्यो, अब को को मान्छेले व्यक्तिको नाउँ पनि म लिन चाहन्न र के भनेदेखि किन यो प्राज्ञिकै उसमा जाओस् भन्ने म चाहन्छु मेरो पक्षबाट चाहिँ।
नामै त डाक्टर गाउँले बलदेवले त नामै पनि लेखेर उहाँले एउटा कार्यपत्रै प्रस्तुत गर्नुभएको थियो।
होइन, प्रमाण धेरै साथीहरूले विभिन्न पक्षबाट प्रमाण भेट्नुभएको रहेछ र जस्तै एकजनाको नाउँ भन्नुभयो, अरू पनि धेरै साथीहरू जो भाषाको उसमा विवादमा अगाडि आइसक्नु भएको छैन तर खोज्दै हुनुहुन्छ यसमा उहाँहरू धेरै चिजहरू भेटिसकेको छु भनेर भन्नुहुन्छ। म चाहिँ यो धेरै कुरा मलाई नसुनाउनुहोस्, म चाहिँ भाषाको मात्रै कुरा गर्छु भन्ने गर्छु।
खैर, अब यो हाम्रो भाषाकै सन्दर्भमा आउँ। यो पुस्तक सुरुको संस्करणभन्दा यो झन्डै झन्डै आधा जति त नभनौँ, एक तिहाई थपिएको छ यसमा। र यो अहिलेको यो परिष्कृत संस्करणको 139मा हेर्ने हो भने नेपालमा पत्रकारितामा सबभन्दा बढी विवादित शब्द हो पत्रकार महिला भन्ने कि महिला पत्रकार भन्ने। भन्ने अधिकारकर्मी महिलावादीहरूले चाहिँ त्यो पहिले चाहिँ पत्रकार अनि महिला, पत्रकार महिला भन्नुपर्ने भन्छन्, त्यो के हो?
ए होइन, यो त्यस्तो कुराहरू तपाईँले भन्नुभयो पहिलेको भन्दा यो धेरै नै फरक छ। र पहिला किनेको मान्छेहरूले पनि फेरि किन्दाखेरिमा नयाँ किताब किने जस्तै किसिमको महसुस हुन सक्छ। यो ज्ञानको दृष्टि र बोधको दृष्टिले धेरै कुराहरू थपेको छ। भाषालाई हेर्ने दृष्टिकोण यसले अझै परिष्कृत गर्छ र उदाहरणहरू पनि पहिला 750 जति उदाहरण थियो होला नि, अहिले 1000 जति उदाहरणहरू छन्। भनेपछि यो एक तिहाईभन्दा बढ्ता थप नै भएको छ। तपाईँले उठाउनु भयो एउटा शब्द, तपाईँले भेटेर उठाउनु भएछ पत्रकार महिला कि महिला पत्रकार, यसै भन्नुहोस् भन्ने मेरो कुनै पनि आग्रह छैन।
आएको छैन।
कसलाई के छ त्यो पत्रकार महिला भन्दा के हुन्छ र महिला पत्रकार भन्दा के हुन्छ भन्ने मात्रै मैले छुट्याइदिने हो, होइन। के हुन्छ भने पत्रकार शब्द अलिकति म समय लिन्छु, पत्रकार शब्द पनि र महिला शब्द पनि दुइटै नाम हुन्, तर नाम कहिलेकाहीँ विशेषणको रूपमा आउँछ, होइन।
आउँछ।
जस्तै भानिज दाजु भन्यो भने भानिज पनि दाजुमा एउटाको विशेषण, एउटा विशेष्यबाट आउँछ। पत्रकार महिला भन्दा चाहिँ महिला शब्द विशेष्यको रूपमा आएको छ, पत्रकार शब्द विशेषणको रूपमा आएको छ। महिला पत्रकार भन्दा चाहिँ महिला शब्द विशेषणको रूपमा आएको छ। अब तपाईँहरू जतिको अब भने सचेत मान्छेलाई मैले भन्नै पर्दैन, विशेष्य मुख्य हुन्छ, विशेषण गौण हुन्छ। त्यस कारण महिला पत्रकार भन्दाखेरिमा चाहिँ पत्रकार चाहिँ मुख्य हो, पत्रकारितालाई त्यसले मुख्य धर्म चाहिँ विशेषता ठानेको छ र महिलालाई त्यसमा एउटा चिनाउने एउटा सानो पक्ष हो है भनेर चाहिँ महिलालाई गौण बनायो, अर्थात् पत्रकारितालाई महत्त्वपूर्ण ठान्यो भन्ने बुझिन्छ। अब के अरे पत्रकार महिला भन्दा चाहिँ महिला म मुख्य हुँ, पत्रकारिता एउटा सानो त्योसँग जोडिएको एउटा सानो परिचय हो भन्ने छुट्टिन्छ।
अब कुनलाई महत्त्वपूर्ण ठान्ने, कुनलाई महत्त्व दिने भन्ने कुरा चाहिँ आफूमा भर पर्छ, त्यही किसिमले प्रयोग गर्ने हो।
यसमा अलिअलि कटाक्ष पनि छ तपाईँको उत्तरमा। हाम्रो आम प्रयोग र महिला अधिकारकर्मीले त्यसलाई केलाई प्राधान्यता ठानेर प्रयोग गर्छन्, प्रयोग मात्रै होइन यति जड रूपमा प्रयोग गर्छन्, त्यो हामीले कतिपय कार्यक्रममा त उद्घोषण गर्दाखेरि हामीले सच्याइ खानुपर्छ।
होइन, त्यही त यो कुरा के भने हाम्रो, मैले अहिले भने नि पढ्दाखेरिमा नि स्कुलिङदेखि नै यो भाषा भन्ने कुरालाई महत्त्व कसैले पनि दिएको छैन। खालि नेपाली भाषा भन्दाखेरिमा ह्रस्व दीर्घ जोड्ने छुट्याउने ब व स स यति हो, यो मिल्यो भनेदेखि नेपाली भाषा राम्रो भयो भन्ने छ। यो भाषा त यसपछि सुरु हुन्छ, भाषाको त एउटा सानो कम्पोनेन्ट हो, स्पेलिङ भनेको खासै ठुलो कुरो होइन, होइन। त्यस कारणले माने विशेष्य विशेषणको सम्बन्ध कस्तो हुन्छ, कसरी हुन्छ, कसरी प्रयोग गर्दाखेरि के अर्थ लाग्छ भन्ने किसिमको त्यो बाटो देखाइदिएको भएदेखि, त्यो सिकाइदिएको भएदेखि यो किसिमको विवादै हुने थिएन, कसैले कुरै उठाउँदैन थियो यस्तो। अब त्यो त केही पनि छैन, अब शब्दमा छ, अब अरू कुराहरू थाहा छैन, अनि यसो गर्दा चाहिँ राम्रो होला कि भन्ने एक किसिमको मनमा परेको छ, परेपछि ल यही गरौँ भनेर हिँडेको छ, त्यसले कस्तो उल्टो अर्थ लाग्छ भन्ने कुरो नबुझेर हो।
त्यस्तै त्यस्ता चाखलाग्दा अरू शब्द सन्दर्भहरू के छन्? हुन त सबै पुस्तक नै चाखलाग्दो छ।
त्यस्तैमा एउटा हेर्नुहोस् न, यो अब यो राजनीतिक शब्दावली त्यही पेजमा, सायद त्यही पेजमा अथवा त्यही प्रकरणमा हुनुपर्छ, ती नजिकै कतै, किनभने यो विशेष र विशेषण नाम नै त्यस्तरी आएको अथवा विशेष र विशेषणको सम्बन्धको कुरो अलिकति कोट्याएर यस्तो हुन्छ है भनेर देखाइदिने होइन, कुनै विवाद उठाउने, त्यो कुनै राजनीतिक अथवा चाहिँ कुनै समाजशास्त्रीय अथवा के भनेदेखि कुनै जेन्डरको कुराहरू उठाउनु खोजेको होइन, शब्दको प्रयोगले कस्तो अर्थमा फरक पर्छ र के अर्थ निस्किन्छ भनेर देखाउने मात्रै हो। मैले सायद प्रजातान्त्रिक समाजवाद र
बहुदलीय जनवाद,
बहुदलीय जनवाद, बहुदलीय जनवाद पढ्नु मैले हेर्नु भएको छ, बहुदलीय जनवाद शब्दको बारेमा राखेको छु। हेर्नुहोस्, प्रजातान्त्रिक समाजवाद भन्दाखेरिमा सोझो भाषाको दृष्टिले हेर्दाखेरिमा शब्दले के बुझाउँछ त भन्दाखेरिमा, किनभने जे शब्द हामीले प्रयोग गर्छौँ, जसरी प्रयोग गर्छौँ त्यसरी कम्युनिकेट गर्ने हो। एक किसिमको शब्द त मैले अर्कै अर्थ निकाल्छु भन्नु थाल्नु भने त त्यो त फेरि भद्रगोल भइहाल्छ। प्रजातान्त्रिक समाजवाद भन्दाखेरिमा समाजवाद चाहिँ विशेष हो, मुख्य हो, प्रजातान्त्रिक चाहिँ गौण भयो। यसले के देखाउँछ त भन्दाखेरिमा हामीले समाजवादलाई प्रमुख मानेका छौँ, प्रजातन्त्र चाहिँ त्यसको एउटा विशेषता मात्रै हो है, प्रजातन्त्र मुख्य होइन भन्ने कुरा यसले बताउँछ। यसको आशय त्यति, त्यो बाहेक अरू निस्किनै सक्दैन।
जबकि यो नेपाली कङ्ग्रेसले प्रयोग गर्छ त्यो उसको सिद्धान्तको इतर हो
होइन, मैले त्यो चिज पनि एउटा सानो सानो 3-4 लाइनको प्याराग्राफमा लेखाएको छु। त्यसपछि अर्को बहुदलीय जनवाद भन्नु, बहुदलीय जनवाद पनि स्पष्टै छ, जनवाद चाहिँ मुख्य कुरो हो भन्ने कुरो त्यसैबाट व्यक्त भएको छ, किनभने भित्रको आशय शब्दबाट व्यक्त हुन्छ थाहै नपाइकन।
बहुदलीय जनवाद।
तर बहुदलीयता चाहिँ त्योसँग जोडिएको अब हामीलाई अहिलेलाई चाहिने खालको एउटा सानो पक्ष मात्रै हो, मूल कुरो बहुदल होइन, हाम्रो जनवाद हो भन्ने किसिमको कुरो त्यसले बताउँछ। मैले एउटा सानो टिप्पणी साथ के गरेको छु भनेदेखि यस्तो अर्थ हुँदाहुँदै पनि राजनीति भनेको चाहिँ एउटा आफ्नो स्वार्थ अनुसार कुरालाई तोडमोड गरेर व्याख्या स्याख्या गरेर मान्छेलाई अल्मल्याउने किसिमको कला पनि हो। पेसै चाहिँ म नभनौँ, पेसाभन्दा पनि बिग्रिने त होइन। त्यसो भएको हुँदाखेरिमा व्यवहारमा चाहिँ गौण कुरा नै हाम्रो मुख्य हो भनेर मान्छेलाई भनिराखेको अवस्था छ। त्यसलाई तपाईँले भ्रममा पारेको भन्नुहोस् अथवा उनीहरू नै भ्रममा परेको भन्नुहोस्, त्यो व्याख्या गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। तर गौण कुरा नै मुख्य कुरा हो भनेर आजसम्म व्याख्या गर्दै आएको मैले देखेको छु, चाहे प्रजातान्त्रिक समाजवाद शब्द प्रयोग गर्ने मान्छेले होस् अथवा बहुदलीय जनवाद शब्द प्रयोग गर्ने मान्छेले होस्।
तर अब यो कम्युनिस्टहरूका लागि मात्रै होइन, अरू राजनैतिक दलहरूका लागि पनि यस्ता शब्दहरू भने त जार्गनभन्दा बढी केही पनि होइन नि त।
हो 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 हो
त्यसैले के शब्द, त्यसको मर्म के भन्ने कुरा भन्दा पनि त्यो भनेपछि भन्यो भन्ने
उनीहरूले कसरी गर्छन् उनीहरूको कुरा हो। अब मैले भाषाको कुरा गर्दाखेरि चाहिँ भाषामा चाहिँ यसले यो आशय व्यक्त गरिरहेको छ है भनेर देखिन्छ र हेर्दाखेरिमा पनि वास्तवमा व्यवहार हेर्दाखेरिमा पनि त्यो आशयले जे भनेको छ त्यसैमा फोकस त देखिन्छ नि त, त्यस कारण त्यो देखिँदो रहेछ, हामीले ख्याल नगरेको मात्रै हो।
छ त्यो चाहिँ थाहा नपाई त्यस्तो हुन गएको होला।
हुनसक्छ, त्यही माने पनि भयो।
यहाँ पहिलो श्रृङ्खलामा चाहिँ तपाईँले पहिलो खण्डमा अथवा पहिलो संस्करणमा चाहिँ छापालाई मात्रै आधार मान्नु भएको थियो, अब सायद रेफरेन्स पनि त्यही पाइने भएर होला। तर यो भाषाको कुरा गर्दा त टेलिभिजन रेडियो पनि त उत्तिकै आवश्यक पर्ला नि,
होइन, यस्तो छ, त्यो छापा जस्तो माने अब एक त अब कोट गर्दाखेरिमा माने छापामा होइन, छापामा प्रयोग गरिएका वाक्य हुन् भन्ने हामीलाई लाग्ने खालका वाक्य अलिकति बढी भएको हो।
सङ्ग्रहणीय पनि हुने भयो।
मैले यो माध्यमबाट भनेर भनेको छुइनँ, टेलिभिजन रेडियोबाट पनि लिएको छु, तर अवश्य पनि अलिक थोरै छ। र छापाहरू वा छापिएकै कुराहरू र किताबहरूबाट पनि मैले समसामयिक चाहिँ साहित्यका किताबहरूबाट पनि अलिकति पुरानाबाट पनि अलिकति लिएको छु, वाक्यहरू लिएको छु। र मुख्य कुरो भनेको चाहिँ अहिले अब टेलिभिजनको पनि पत्रकारिता सामान्यतः छापामा जस्तो किसिमको वाक्यहरू भाषा शैली छापिन्छ, लगभग त्यस्तै त्यस्तै किसिमकोमा टेलिभिजन धेरै हदसम्म गइरहेको छ। अलिअलि कहीँ कहीँ मात्रै टेलिभिजनले अलिकति टेलिभिजनको जस्तो भाषा बनाउनु पर्छ भनेर चाहिँ कोसिस गरेको देखिन्छ। र मुख्य कुरो चाहिँ के भने टेलिभिजनको लागि, अखबारको लागि, रेडियोको लागि भन्नुभन्दा पनि यो समग्रमा भाषा जसरी हामीले प्रयोग गर्छौँ यसको विषय चाहिँ मेरो भाषाभन्दा पनि शब्द प्रयोग हो। किनभने कस्तो भयो भने स्पेलिङभन्दा दायाँ बायाँ भाषा हो भन्ने मान्छेले बुझ्न छोडे र शब्दमै राम्रोसँग प्रयोग गर्न छोडे र त्यो शब्द ठिकसँग प्रयोग गर्न सकियो भनेर त्यो अभ्यास बस्दै गयो भनेदेखि चाहिँ त्यसपछि भाषाको गहिरो कुरो, भावहरू, अभिव्यक्तिहरू, ध्वनिहरू, लालित्यहरू त्यो तहमा हामी जान सक्छौँ। हामी शब्दमै प्रयोग गर्ने ठाउँमा पुगमाग्छौँ, हामीलाई अर्थपत्तो छैन भने कसरी जान सक्छौँ? कमसेकम त्यो पहिलो ढोकामा चाहिँ अलिकति मैले जानेको कुराहरू अरूलाई बुझाइदिउँ भनेर चाहिँ यो किताब त्यसरी लेखिएको हो। त्यस कारण यो छापाका लागि लक्षित भन्ने होइन। हामीले प्रयोग गर्ने भाषा सामान्य जुन भाषा छ, चलन चल्तीको भाषा छ, त्यो भाषामा हामीले कस्तो कुरालाई ख्याल गऱ्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने देखाउन खोजेको हो। र यसमा मैले बारम्बार भनेको छु, यो पढेपछि कुनै गुरु खोज्नु पर्दैन, कुनै किताब पनि चाहिँदैन र आफ्नो भाषा यसो हेरेर यसमा के कमजोरी रहेछ भनेर मान्छेले आफै थाहा पाउन सक्छ र त्यसलाई सुधार्न पनि उसले सक्छ। 99% जति सुधार्न सक्छ आफैले। किनभने हेर्नुहोस्, नेपाली भाषा हामी प्रयोग गर्छौँ भने नि यसले राम्रो अर्थ बुझाइराखेको छ कि छैन भन्ने कुरो ख्याल गरेपछि हामीले नै थाहा पाउन सक्छौँ र थाहा पाएपछि सुधार्न पनि सक्छौँ। किनभने त्यसका आधिकारिक मान्छे त हामी प्रयोगकर्ता हो नि त, खास गरिकन सचेत प्रयोगकर्ता। र यो सन्दर्भमा अहिले तपाईँले उठाउनुभयो एउटा कुरो भनौँ, नेपाली भाषा अहिले जति प्राञ्जल, जति कम्युनिकेटिभ, जति चाहिँ एकदम प्रवाहमय बनेको छ नि, यसमा यो 15-20 वर्ष यताको, 20-25 वर्ष जति भनौँ यताको चाहिँ नेपाली पत्रकारिताको ठुलो योगदान छ है।
जरुर
र नत्र भने तपाईँ हेर्नु, यसैले नेपाली भाषालाई एकदमै फराकिलो र एकदम उज्यालो पनि बनाएको छ, हो जोडेको पनि छ र एकदम माने यो के भनेदेखि एकदम कम्युनिकेसन गर्न सक्ने, सञ्चार गर्न सक्ने किसिमको, एउटा कुरो अर्कोलाई बुझाउन सक्ने किसिमको मिठो बनाउँदै गएको छ।
जोड्ने पनि भनौँ न, नेपाली समाजलाई जोड्ने भाषिक रूपमा
नत्र तपाईँ हेर्नुहोस्, विद्वानु भनेका मान्छेले लेखेको भाषा अहिले पनि हेर्नुहोस् पुरानै जड छ, एक प्याराग्राफ पढ्न नै गाह्रो छ, त्यो भाषा शब्द नै त्यस्तो छ र त्यसलाई साँच्चैकै हेर्न थाल्यो भने भाषागत गलत त्रुटिहरू विद्वानहरूकोमा चाहिँ बढी हुन्छ, बढी छ है।
गाह्रो छ, बढी हुन्छ,
अब अर्को साहित्यको कुराहरू हेर्नुहोस्, दुई चारजना मान्छे बाहेक अरूले लेखेको साहित्यको भाषाको तपाईँको ताल हेर्नुहोस् कस्तो छ होइन।
हुर्मत लिने खालको।
त्यस कारणले भाषालाई अलिकति उदाहरण, माने भाषा कस्तो हुनुपर्छ भन्ने उदाहरण कसरी देखाएको छ भने चाहिँ पत्रकारिताले नै देखाएको छ। यद्यपि प्रयोग गर्ने नयाँ कुराहरू गरेर देखाउने क्रममा चाहिँ माने खुट्टा चिप्लिन्छ ओर्छ, त्यो घोडा चढ्ने नै लड्छ भने जस्तो पत्रकारितामै समस्या पनि देखिन्छ नि देखिन्छ चाहिँ, तर काम चाहिँ पत्रकारिताले गरेको छ
तपाईँले अघि यो पुस्तकको कुनै गुरु मार्गनिर्देशक चाहिँदैन भन्नुभयो, यसकै खण्डमा खगेन्द्र सङ्ग्रौलाको यो पुस्तकमाथिको टिप्पणीले पनि त्यही भन्छ। दाजुज्यू आफ्नो लेखनलाई अर्थ र गरिमा प्रदान गर्न छरितो र खँदिलो भाषा शैली कसरी सिक्ने होला? मेरो उत्तर हाजिर छ, शरदचन्द्र ओस्तीको हाम्रो भाषा, ध्यानपूर्वक एकचोटि, दुईचोटि र धेरैचोटि पढेर।
होइन। त्यो अब उहाँ कस्तो मान्छे भने भाषामा अत्यन्त सचेत, उहाँको विचारमा तपाईँ असहमत हुन सक्नुहुन्छ, भाषा प्रयोग गर्ने शैली तपाईँलाई मन पर्न सक्छ, मन नपर्न सक्छ, त्यो तपाईँको ऊ हो। तर भाषा प्रयोग गर्न उहाँ अत्यन्त सचेत हुनुहुन्छ र एकदम सटिक किसिमले भाषा प्रयोग गर्नुपर्छ, भन्न खोजेको कुरो चाहिँ ट्याक्क भन्नुपर्छ भन्ने उहाँमा एकदम त्यो चेतना छ र त्यसमा कोसिस गर्नुहुन्छ भन्ने कुरामा कसैले पनि दुई मत राख्न सक्दैन। अब उहाँले यो अब किताब मैले पढ्न दिएको थिएँ, मैले नै आग्रह गरेर पढ्न दिएको हो। उहाँले यो पढिसकेपछि उहाँले जे अनुभूति भयो त्यो अनुभूति उहाँले प्रश्न गर्नुभयो, त्यो अनुभूति व्यक्त गर्ने शब्दावली पनि उहाँले चाहिँ चयन गरेर कसरी भन्दाखेरिमा मेरो कुरो राम्रोसँग भन्न सकिन्छ भनेर नै प्रयोग गर्नुभएको छ।
सम्भवतः उहाँको त्यो झरल र एक प्रकारले त्यो चाहिँ मौलिक शैली पनि भनौँ, व्यङ्ग्य विनोदपूर्ण।
हो,
यो हाम्रो भाषाको सन्दर्भ त छँदैछ, सँगसँगै अरू विषय हुन त तपाईँसँग जोडिएका धेरै पक्षहरू छन्। बीबीसीले पनि तपाईँलाई यो भाषाबाट प्रभाव भएर यही पुस्तक पछाडि नै बीबीसी भाषा पाठशाला भनेर तपाईँलाई त्यसमा पनि अनुबन्धन गरेका थियो, छ
हजुर, त्यो छ, त्यो वेबसाइटमा छ अहिले पनि, सिक्न सकिन्छ।
अहिले पनि यद्यपि छँदैछ। गिजुभाइ भन्ने यस्ता पात्र हुन् पूर्वीय सभ्यतामा। हुन त यो शिक्षा भन्ने पूर्वीय पाश्चात्य नहोला, मन्टेश्वरी, मारिया मन्टेश्वरी आज विश्वभरिकी शिक्षाकी अधिष्ठात्री जस्ती भाषिन्, तर त्यही समयका महात्मा गान्धीका पालाका गिजुभाइ भन्ने पात्र जो यत्रो समय हराए, नेपाली समाजमा त कहिल्यै पनि थाहा नै हुँदैन थियो होला, तर दिवा स्वप्न, हामी आमा बाबु जस्ता पुस्तकले उनलाई मात्रै होइन, हाम्रो पठन र शैक्षिक सिकाइ अभियानलाई पनि आज त्यो एउटा दर्पण जस्तो भएको छ। त्यसको अनुवादकको श्रेय यहाँ हुनुहुन्छ। के रहेछ गिजुभाइले भन्न खोज्या के, हामीले कसरी सिकाउने रहेछौँ, कसरी हुर्काउने रहेछौँ बालबालिका, हामी आफै के रहेछौँ?
गिजुभाइले भन्न खोजेको जति मैले बुझेँ, त्यो यो मैले पछिल्लोपल्ट अनुवाद गरेको हामी आमा बाबु भन्ने किताबको सुरुको मैले भनाइमा, मेरो भनाइमा मैले एउटा वाक्य राखेको छु। त्यसमा त्यसले सायद त्यसको चाहिँ एउटा प्रतिबिम्बन गर्छ जस्तो मलाई लाग्छ। उहाँको भनाइ के भने आफ्ना बालबालिकालाई, केटाकेटीलाई, बच्चाहरूलाई आफूले सोचे जस्तो यसो गर्दा राम्रो हुन्छ, यस्तो भएदेखि राम्रो हुन्थ्यो भनेर आफूले सोचे जस्तो बनाउन नखोज, उनीहरू जस्तो बन्न चाहन्छन् त्यस्तो बन्ने काममा सहयोग मात्रै पुर्याऊ। अझै उनको आशय हो उनीहरूले चाहे जति सहयोग मात्रै, किनभने मान्छे लड्दै भिड्दै अगाडि बढ्ने हो, उनीहरूले नचाहेको ठाउँमा तपाईँले बोकेर कुदाउनु पनि जरुरी छैन र तपाईँको इच्छाअनुसार उनीहरूलाई बनाउनु पनि आवश्यक छैन।
जरुर।
त्यसले उनीहरूको विकास कुण्ठित हुन्छ र यति यो उनको मर्म जस्तो लाग्छ। र यस क्रममा के भने स्वतः बालबालिकाप्रति सम्मान गर्नु पर्यो, बालबालिकालाई व्यक्तिको रूपमा व्यवहार गर्नु पर्यो, आफ्नो अन्डरको चाहिँ एउटा वस्तुको रूपमा आफूले अराई पराई गर्ने किसिमको मान्छे जस्तो भएन, गर्नु भएन। यसमा गिजुभाइसँगै जोडिएको योभन्दा अझै पूर्वीय उसमा अलिकति अगाडि जाने हो भनेदेखि यो पश्चिमीले चाहिँ भन्न सक्दैनन्। मैले अहिले एउटा अर्को पनि यो शिक्षा सम्बन्धी उसको किताबको अनुवाद गर्दैछु, त्यसमा पनि यही कुरालाई अगाडि बढाउने किसिमको छ। त्यसमा धेरै राम्रोसँग भनेको छ, अझै यो अलिक दार्शनिक उसमै सैद्धान्तिक पक्षमै अगाडि के अरे पसेर त उनीहरूले पनि भन्न अलिक सक्दैन। हाम्रा साधकहरू र हाम्रा शिक्षा चिन्तकहरूले केसम्म भनेका छन् भने प्रत्येक व्यक्ति जन्मिँदाखेरिमा एउटा अन्तर्निहित उद्देश्य बोकेर जन्मिएको हुन्छ, लिएर जन्मिएको हुन्छ। त्यो उद्देश्य कहाँसँग सम्बन्धित हुन्छ, कहाँबाट आउँछ भन्ने कुरा त्यो रहस्यको कुरा छ, त्यतातिर म जान्न। पूर्वीयहरूले दर्शन र हो थाहा पाउँछ, त्यही त त्यसलाई पश्चिमी शब्दावलीले नै रहस्य भनेर भने हो, म त्यसलाई मैले उदाहरणमा प्रयोग गरेको हुँ।
रहस्य पनि हो र थाहा पाउनेहरूले त्यो पूर्वजन्म र पुनर्जन्मसँग सम्बन्धित पनि हुन्छ।
त्यो चिज कहाँ छ भन्ने, किनभने मान्छे भन्ने कुरो
पश्चिमीहरूले पनि सोल ग्रुप भन्न थालेका छन् आजकल त्यसलाई।
अब मान्छेले पनि, मान्छे कस्तो भने संयोगवश तपाईँ बुद्धिमान हुनुभयो, संयोगवश मूर्ख हुनुभयो, संयोगवश नै आइन्स्टाइन अथवा बुद्ध भए भन्ने किसिमको थ्योरी, त्यो सिद्धान्त मान्नुभयो भनेदेखि त मानव जीवन खासै मूल्यवान होइन, संयोगले मात्रै त्यो बनिदिने हो भन्ने हुन्छ, त्यसको निरन्तरता पनि रहँदैन होइन।
हुन्छ,
हामीहरूकोमा त्यो छैन। हामीहरूकोमा के भने अब बिस्तारै अनुसन्धान गर्दै जाँदाखेरिमा भेटिँदो होला, मान्छे एउटा उद्देश्य बोकेर जन्मिएको हुन्छ, त्यो उद्देश्य संसारका सबै मान्छेभन्दा पृथक हुन्छ र उसले जिन्दगीप्रति त्यो उद्देश्य प्राप्तिमा खोजिराखेको हुन्छ, उसले पनि भेट्न सक्दैन, खोजी हुन्छ।
जरुर
साँच्चैकै त्यो उद्देश्य भेट्यो भनेदेखि चाहिँ ऊ साँच्चैकै सन्तुष्ट आनन्दित हुन्छ, चाहे पैसा धेरै होस् नहोस्, चाहे चाहिँ पद माथि पुगोस् नपुगोस्, ऊ मग्न भएर चाहिँ के अरे बस्छ र उसले समाजलाई संसारलाई धेरै कुरा दिन सक्ने सम्भावनाको ढोका त्यतिखेर खुल्छ भन्ने मान्यता हामी कहाँ छ। र त्योसँग नजिकै भएर के भने उसले जस्तो हुन खोजेको हो त्यस्तो हुने काममा तपाईँ सहयोग पुर्याउनुहोस् र उसलाई चाहे जति मात्रामा र उसले खोजेको बेलामा मात्रै सहयोग पुर्याउनुहोस् भन्ने एउटा आशय छ। हामी आमा बाबुले पनि बच्चाहरूलाई सम्मान गर्नुहोस्, उनीहरूसँगको व्यवहार राम्रो हुनुपर्छ भन्ने छ। अब डिटेलमा मैले भनेर भ्याउँदिनँ। र गिजुभाइको अर्को किताब चाहिँ अलिक पहिला अनुवाद गरेका थिएँ, हामी आमा बाबु चाहिँ यो अभिभावकको व्यवहार कस्तो हुनुपर्छ भन्ने छ। त्यसको बहानामा वास्तवमा एउटा मान्छेको अर्को मान्छेसँग व्यवहार कस्तो हुनुपर्छ भन्ने देखाउँछ।
भन्ने नि हो।
र यो किसिमले व्यवहार गर्दै गयो भनेदेखि हामीले सबै अभिभावकको हातमा यो किताब पुर्याउन सक्यौँ भनेदेखि चाहिँ हेर्नुहोस् टेकरामजी, तपाईँ हामीले हाम्रै जीवनमा समाज बदलिएको देख्न सक्छौँ।
सबभन्दा ठुलो पश्चाताप पनि हुन्छ आफ्नो आफ्नो व्यवहारप्रति।
समाज बदलिएको देख्न सक्छौँ। यो किसिमको व्यवहार पाएर हुर्केको पुस्ता चाहिँ अलिक माथि आयो, 20-25 वर्षको भयो भने नि त्यसले एकअर्कालाई हेर्ने र एकअर्कासँग बोल्ने भाषा र एकअर्कालाई हेर्ने दृष्टिकोणै आकाश पाताल फरक हुन्छ। अहिलेको समाज हेर्नुहोस्, एकअर्कालाई होच्याउने, उसप्रति अविश्वास गर्ने, उसलाई चाहिँ के भने दङ्ग्याउने, उसलाई चाहिँ हिंसा पुर्याउने किसिमको भाषा प्रयोग भइराखेको छ र त्यो हाम्रो भावनाको कारणले प्रयोग भइराखेको छ। त्यो हाम्रो भावना चाहिँ केटाकेटीदेखि हामीले त्यस्तो किसिमको एउटा अफेन्सिभ किसिमको व्यवहार, एउटा इन्सल्टिङ किसिमको व्यवहार भोगेको हुँदाखेरिमा हामी अरूप्रति पनि त्यो व्यवहार गरिराखेका छौँ र समाज यस्तो छ। अहिले तपाईँ हेर्नुहोस्, आन्दोलनका कुरा गर्नुहोस्, समाजमा अरू अरू चिज हेर्नुहोस्, तपाईँ फेसबुकहरू हेर्नुहोस्, यो के भइराखेको भने मान्छेले मान्छेप्रति प्रयोग गर्ने भाषा र भावना, भाषाले त भावनालाई प्रतिनिधित्व गर्छ, यस्तो हुन्छ त भन्दाखेरिमा हुनु नपर्ने हो।
जरुर। फेसबुक हेर्नुहोस्, ट्विटर हेर्नुहोस्। जरुर
किन यसरी मानव सभ्यता अगाडि बढ्यो होला त? मानव सभ्यता त यसरी अगाडि बढ्दैन। किन यो भयो त भन्दाखेरिमा हामीले बच्चासँग गर्ने व्यवहार ठिक नभएको कारणले बच्चा त्यसरी हुर्क्यो र उसमा त्यही किसिमको चाहिँ भावना बन्यो। त्यस्तो समाज अहिले छ।
जरुर।
यसले समाज बदल्छ र हामीले आफ्नै आँखाको अगाडि साँच्चैकै राम्रो समाज र सभ्य समाज देख्न सक्छौँ। तर यो कसरी पुर्याउने भन्ने चाहिँ समस्या छ।
तर यो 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 हामी आमा बाउ र यो दिवा स्वप्न भने त हाम्रो भाषाको एउटा आयाम छ। यो त झनै मैले जति मान्छे भेटाएको छु, मैले कम्तीमा 10 जनालाई दिएको छु, आफ्नै आफन्त बुवा आमा छिमेकीलाई भनेर भन्छन्।
होइन छ।
अब यो गिजुभाइ चाहिँ अब शिक्षकहरूसँग कसरी शिक्षण गर्ने भन्ने कुरासँग मूल रूपमा त्योसँग सम्बन्धित हो उनको व्यवहार। त्यस कारण अलिक बढी शिक्षकहरूले गर्यो, अरूलाई पनि उत्तिकै पठनीय छ। हामी आमा बाबु त अब प्रत्येक अभिभावकले मात्रै होइन कि यो चाहिँ के भने आमा बाबुलाई हामीले कस्तो व्यवहार गर्छौँ भन्ने कुरो हो, आमा बाबुले कसरी व्यवहार गरिराखेका छन् भन्ने कुरो हो, तपाईँ हामीले कस्तो व्यवहार भोग्यौँ भन्ने कुरा हो। र हजुरबाको पुस्ताले हेर्दाखेरिमा धेरैजनाले मैले भनेको सुनेको छु, तपाईँले पनि सुन्नुभयो होला अहिले यस्तो गर्दाखेरिमा, ओहो हामीले त हाम्रा बच्चाहरूलाई त यस्तो व्यवहार गरेका छौँ, त्यस कारणले उनीहरूको व्यवहार हामीप्रति यस्तो भएको रहेछ भन्ने कुरो अहिले हामीले थाहा पायौँ।
जरुर।
हेर तिमीहरू यसमा हामीलाई पछुताउ छ है भनेर हजुरबाले चाहिँ किताब किनेर छोराहरूलाई विदेशमा पठाइदिया, छोराहरू विदेशमा छन्, विदेशमा पठाइदिया, तिमीहरू चाहिँ आफ्नो बच्चालाई नगर यस्तो भनेर।
तर फेरि त्यो कस्तो भयो भने उनीहरूले हजुरबा पुस्ताले, बाबु पुस्ताले, हाम्रो पुस्ताले पनि नराम्रो होस् भनेर गरे होइन फेरि, तर त्यसको परिणाम सबभन्दा नराम्रो भएको छ।
छैन, हो मैले लेखाएको छु, अनि मैले लेखेको छु किनभने यो यस्तो भनेर कसैले देखाइदिएपछि त बाबा गर्दैन त कसैले, छोराछोरीलाई राम्रै गर्न भनेर हेर्नुहोस्, खाइ नखाई लगाई नलगाई आफ्नो प्राण अर्पण गरेर के अरे छोराछोरीलाई चाहिँ के भने मान्छेले चाहिँ राम्रो बनाउन खोज्छ। तपाईँ अहिले काठमाडौँको मध्यवर्ग र खासै निम्न मध्यवर्ग हेर्ने हो भनेदेखि नि तपाईँ अचम्म पर्नुहुन्छ मान्छे कसरी बाँचिरहेका छन् भनेर तपाईँलाई अचम्म लाग्ला। जति जागिरबाट तलब खान्छ नि त्यो तलबको 90% त स्कुलमा गइराखेको हुन्छ, बाँकी त उसले बाँकी 10%मा उसले के के गरी जोडजाड गरेर जिन्दगी चलाएको छ, एउटा रहस्य र एउटा आश्चर्यको विषय छ।
जान्छ, उसले ठान्छ खुब राम्रो गरे भन्ने।
कस्तो बलिदान हो त्यो बच्चाहरूको लागि। जम्मै राम्रो गर्छु भनेर गरेको, तर त्यो राम्रो गर्दा गर्दै पनि त्यो ढङ्ग नमिलेको कारणले बच्चामा एउटा नेगेटिभिटी बढेर आमा बाबुसँग चाहिँ एउटा पृथकता जस्तो बढेर बुढो भएपछि चाहिँ के भने आमा बाबुले हेर्ने दृष्टिकोण चेन्ज भएर र बच्चा स्वयं पनि समाजप्रति कसरी व्यवहार गर्ने भन्ने कुरो थाहा नपाएर अर्कै भएर गइरहेको छ। यो यस्तो हो है भनेर थाहा पायो भनेदेखि कुन चाहिँ आमा बाबुले त्यो नराम्रो गर्ला त?
अत्यन्तै सानो व्यवहार, उसले कसरी बोलाउने, कसरी सम्बोधन गर्ने, अथवा कहाँनिर उसलाई जोड्ने, आफूसँग जोड्ने, समाजसँग कसरी जोड्ने भन्ने सानो मात्रै आँखी झ्याल फेरियो भने कायापलट हुन्छ।
हो सानो हो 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 हो। मैले अन्तिम यसमा मैले त्यसमा पनि मेरो फेरि के भने मैले चकचक भनेर लेखाएको छु। गिजुभाइले चाहिँ के भने बच्चाहरूलाई चकचक गर्न दिनुपर्छ, उनीहरूले अलिकति बिगारे पनि सही दिनुपर्छ, किनभने तिनीहरूले बाटो देख्छन् भनेको छ। मैले लेखा त गरेको छुइनँ, तर त्यस्तै मैले पनि चकचक गरेको छु यसमा, किनभने 1/3 अंश गिजुभाइको स्वाट्टै हटाएर 1/3 मैले आफ्नै आफूले देखेको भोगेको कुराहरू लेखेको छु। र के भने बाँकीमा चाहिँ अब 80 वर्ष पहिला भारतको एउटा गुजरात जस्तो हामीभन्दा धेरै टाढाको प्रान्तको एउटा गाउँमा उहाँको सन्दर्भ परिस्थितिमा लेखिएका कुराहरूलाई अब यो नेपालीकरणै गर्नुपर्ने स्थिति आउँदाखेरिमा हो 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 हो
उनको दार्शनिक मान्यतालाई तलमाथि पारिया छैन, तर व्यावहारिक रूपमा आजसँग यसलाई तारतम्य पारिया छ।
अनि मैले थपेकोमा एउटा अलिक पछाडितिर आउँछ र एउटा सानो व्यवहारले लाइफ लङ जिन्दगीभरि कस्तो इफेक्ट पर्यो भन्ने किसिमको मैले एउटा 7-8वटा केही उदाहरणहरू एउटामा राखेको छु। त्यो के भने एकदमै कोही मान्छे अब तिनीहरू ती पात्रहरू मेरा एकदम निकटका मान्छेहरू, कोही अमेरिकामा छन्, कोही बडे बडे युनिभर्सिटीका प्रोफेसर पनि छन्। अब तर के भनेदेखि छोराले चाहिँ बाउलाई हेर्ने आमालाई हेर्ने दृष्टिकोण चाहिँ के भने यसले त मलाई मान्छे गर्दैन भन्ने किसिमले हेरिरहेको छ, उसलाई मान्छे गर्दैन, this man भनेर बोलाउने, किनभने त्यो यसले मलाई मान्छे गर्दैन भने 4 वर्षको उमेरमा म फलाना ठाउँ हुँदाखेरि यस्तो भनेको थियो भनेर एउटा वाक्यले जिन्दगीभरि उसको अर्कालाई हेर्ने, बाउलाई अथवा आमालाई हेर्ने दृष्टिकोण फरक परेका केसहरू हाम्रै समाजमा छन्।
संस्कारै त्यस्तो भयो। यो त चेतन मनको भयो, अचेतन मनमा झन् कति रहन्छन् होला ती कुरा, र त्यही त प्रतिबिम्बित हुने हो व्यवहारमा।
हो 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 हो
हुन्छ, यो तीनवटा पुस्तकमा हामीले संक्षेप संक्षेप जस्तै यो चाहिँ राटा छोड्दै चकचक चकचक गर्दै संवाद गऱ्यौँ।
हजुर हो हो
हाम्रो भाषा, जो भाषाको लालित्यमा विशेष गरी पत्रकारिता प्रयोगको भाषाको सन्दर्भमा सिकाउने, अर्को दिवा स्वप्न गिजुभाइको अनुवादित पुस्तक र हामी आमा बाबु। समय संवादका लागि धन्यवाद यहाँलाई।
नमस्कार।
आज हामीले लेखक, अनुवादक, भाषाशास्त्री शरदचन्द्र ओस्तीसँग आजको श्रृङ्खलामा संवाद गऱ्यौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।